नमस्ते।
नमस्ते, आज मिति 2074 साल वैशाख 12 गते, तदनुसार सन् 2017 अप्रिल 25 तारिक।
हजुर, हरपल लाईभ समाचारमा हामी उपस्थित भइसकेका छौँ। जग्गा कृत्यमा माओवादी नेतादेखि पत्रकारसम्म भन्ने समाचार रहेको छ। झापा शनिश्वरका जीवन विष्टका नाममा रहेको 15 करोड रुपियाँ मूल्य पर्ने जग्गा गरी हटपे काममा माओवादी नेतादेखि पत्रकारसम्मको संलग्नता रहेको पुष्टि भएको छ। जग्गा कृत्य काण्डमा मुख्य सूत्रधार चाहिँ टिभी पत्रकार पूजन घिमिरे रहेको प्रहरीको दाबी छ। उनकै योजनामा विष्टको नाममा आरनमानी चारमा रहेको किता नम्बर 169 र 170 को करिब 5 कट्टा जग्गा, 5 कट्टा 16 धुर जग्गा कृत्य गरी हटेप्न खोजेको पाइएको झापाका एसपी शैलेश्वर थापाले बताए।
राष्ट्रिय जनता पार्टी छाता चुनाव चिन्ह नपाए पनि निर्वाचनमा सहभागी हुने। सरकारले फास्ट ट्र्याकबाट संविधान संशोधन गर्ने प्रतिबद्धता जनाएपछि सङ्घीय समाजवादी फोरम र नेपाल राष्ट्रिय जनता पार्टी चुनाव प्रचार प्रसारमा तीव्र रूपमा लागेका छन्। प्रधानमन्त्री, गृहमन्त्री र निर्वाचन आयोगका पदाधिकारीसँग यी दुई दलले सोमबार बिहान गरेको छलफल सकारात्मक भएको छ। छलफलपछि आयोगले मोर्चाको माग अनुसार उम्मेदवारी मनोनयन दर्ता गर्ने समय 3 दिन थपेको छ।
हजुर, त्यसै गरी रहेको छ सेनाले थाले तिब्बत जोड्ने सडक निर्माण भन्ने समाचार रहेको छ। बेनीघाट आरुघाट हुँदै तिब्बतको सिमाना लार्के सडकको नेपाली सेनाले निर्माण गर्न लागेको खण्डको शिलान्यास गरिएको छ। मङ्गलबार प्रधान सेनापति राजेन्द्र छेत्रीले धार्चे गाउँपालिकाको लापु रिभिरमा विधिवत रूपमा सडक निर्माणको कार्यको शिलान्यास गर्नुभएको हो। भिर फुटाउने प्रयोग गरिने बम विस्फोट गरी उहाँले सडक निर्माण कार्यको विधिवत थालनी गर्नुभएको हो। सडक निर्माण कार्यदलका प्रमुख मेजर सिन्तान छेत्रीले जानकारी दिनुभयो।
यसैगरी अधिकृत शाहद्वारा कार्यालयकै कर्मचारीमाथि बलात्कार प्रयास। महुली सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडका सहायक अधिकृत भवानी शाहले कार्यालयमै रहेको निवासमा गएर एक महिला कर्मचारीमाथि बलात्कार प्रयास गरेको खुलासा भएको छ। संस्थाले आरोपित शाहलाई निलम्बित गर्दै तलब वृद्धि रोका, कटुवा र बढुवा रोका गरेको पत्र सोमबार थमाएपछि घटनाको खुलासा भएको हो। पीडितले प्रहरीमा उजुरी नगरी संस्थामा मात्र उजुरी दिएकोले घटना सार्वजनिक भएको थिएन।
त्यसै गरी रहेको खेल सम्बन्धी समाचार रहेको छ। राजेन्द्र बम र प्रकाश चन्दको जोडी क्षेत्रीय च्याम्पियनसिपमा गएको भन्ने समाचार रहेको छ। अन्नपूर्ण पोस्ट इन्टरनेसनल ब्याडमिन्टन प्रतियोगितामा पुरुष डबल्सको उपाधि कैलालीका राजेन्द्र बम र प्रकाश चन्दको जोडीले जित्नुभएको छ। सोमबार बिहान धनगढी रङ्गशालामा भएको फाइनलमा बम र चन्दको जोडीले कैलालीकै सुनिल श्रेष्ठ र दिलीप चन्दको जोडीलाई 21-12 र 21-10 को सोझै सेटमा पराजित गर्दै क्षेत्रीय च्याम्पियनमा बन्नुभएको हो। राजेन्द्र बम नेपाल प्रहरीका प्रहरी सहायक निरीक्षक हुन् भने दिलीप सिंह देउवा नेपाल प्रहरीका डिएसपी हुन्। यस्तै पुरुष सिगल्सतर्फ कैलालीका देवराज राणा क्षेत्रीय च्याम्पियन हुनुभएको छ हो।
यसैगरी अमेरिकामा एक नेपाली विद्यार्थीको मृत्यु भएको छ। 2 वर्ष अघि स्टुडेन्ट भिसामा अमेरिकाको मिनेसोटा राज्यमा गएका एक नेपाली विद्यार्थीको मृत्यु भएको छ। लमजुङको सुन्दरा बजार 3 भोटे ओडार स्थायी घर भएका अरविन्द थापाको पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको हो।
हजुर, त्यसै गरी रहेको छ छत्तिसगढमा भारतीय माओवादीको हमला, 26 को मृत्यु, 7 जना घाइते भन्ने समाचार रहेको छ। भारतीय माओवादीले छत्तिसगढ राज्यको सुकमा जिल्लामा भारतीय केन्द्रीय रिजर्भ फोर्सको 74औं बलाटिममाथि सोमबार दिउँसो आक्रमण गर्दै 26 जवानको मृत्यु र 7 जना घाइते भएका छन्। हिन्दुस्तान टाइम्सले जनाए अनुसार सुकमा जिल्लाको चिन्ता गुफा अल्कुमा जिल्ला इलाका सडक उद्घाटन कार्यक्रमका लागि गएको सुरक्षा गस्तीमाथि बारुदी सुरुङ विस्फोट गरी आक्रमण गरेको जनाएको छ। 300को सङ्ख्यामा रहेको भाकपा माओवादीले भारतीय कम्युनिस्ट पार्टी माओवादीले उनीहरूको साथमा रहेका हतियार समेत कब्जा गरेका छन्। घाइतेहरूको उपचारका लागि हेलिकप्टरबाट रायपुर खाना लगिएको नन्दका वरिष्ठ प्रहरीले बताएका छन्। प्रहरीका अनुसार उद्धार र घटनास्थल वरिपरिको खोज तलासका लागि थप टोली पठाएको जनाएको छ। आक्रमणपछि छत्तिसगढका मुख्यमन्त्री रमन सिंहले दिल्लीको भ्रमण रद्द गरी आपतकालीन बैठक राखेका हुन्। हजुर दर्शकवृन्दहरू, आजको हाम्रो हरपल लाईभ समाचार यहीँ समाप्त भएको छ। भोलि पुनः हामी विविध समाचारहरू लिएर यो हरपल लाईभ समाचारमा उपस्थित हुने बाचा गर्दै तपाईँको आजको दिन शुभ मङ्गल रहोस् भन्ने कामना गर्दछौँ। हवस् त, नमस्ते।
नमस्ते।